नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। दुईवटा महत्त्वपूर्ण जानकारी जोडौँ। एउटा माहुली लघुवित्तको आज एफपिओ भर्ने अन्तिम दिन हो। यदि तपाईँले अहिलेसम्म पनि यसको एफपिओ भर्नुभएको छैन भने मैले स्मरणको लागि यति जोडेँ, 10 किता भर्दा हुन्छ, त्योभन्दा बढी पनि भर्नु पर्दैन। 10 किता एफपिओ चाहिँ तपाईँ भर्न सक्नुहुन्छ यहाँ एमएसएलबीको। यति जानकारी जोडेँ। अर्को यता 150 कम्पनीले आइपिओ ल्याउने तयारी गर्दै गरेको सन्दर्भ छ। सबैभन्दा धेरै चाहिँ रियल सेक्टरका कम्पनीहरू बजारमा आउँदैछन्। यसको प्रभाव कस्तो रहन्छ भन्ने सन्दर्भमा एउटा जानकारीमूलक लेख चाहिँ नेपाली पैसामा छ। चालु आर्थिक वर्षको यस अवधिसम्म आइपुग्दा 51वटा कम्पनीहरूले आइपिओ बिक्री गर्ने प्रस्तावसहित साधारण सभा बोलाएका छन्। केहीले सभाबाट उक्त प्रस्ताव पारित गरिसके भने केहीले पारित गर्न बाँकी छ। यता नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा 82 कम्पनीहरूले आइपिओ बिक्रीका लागि अनुमति मागेका छन्। यो बाहेक साधारण सभाबाट आइपिओ प्रस्ताव पारित गरेका र धितोपत्र बोर्डमा आवेदन दिन बाँकी रहेका कम्पनीहरू उत्तिकै छन्। करिब 150वटा कम्पनीहरूले आइपिओ जारी गर्ने तयारी गरेका छन्। यो नेप्सेमा सूचीकृत कुल कम्पनीहरूको तुलनामा आधा हो। हाल नेपाल स्टक एक्सचेन्जमा 244 कम्पनीहरू सूचीकृत छन्। छोटो समयमा यति धेरै कम्पनीहरू बजार भित्रन खोजेका छन्। स्टक मार्केट साइडवेज पनि रहेको अवस्था छ। यस्तो बेला के नेपालको शेयर बजारले यति धेरै कम्पनीको सप्लाई थेग्न सक्छ त भन्ने चासोको विषय बनेको छ। किनकि यसअघि पनि शेयर बजारका लगानीकर्ताहरूले धितोपत्र बोर्डलाई शेयर सप्लाईको बाढी आएका कारण नेप्से सूचकमा दबाब परेको भन्दै आइपिओ र हकप्रद शेयर बिक्रीमा केही समय रोक समेत लगाउन आग्रह गरेका थिए। अहिले पनि बजार साइडवेजमा छ। यद्यपि कम्पनीहरूले एकै समयमा शेयर बिक्री गर्ने भन्ने होइन, तर सरासर अनुमति दिने हो भने धेरैको निरन्तर जसो आइपिओ आउने देखिन्छ र सम्भवतः यति धेरै कम्पनीहरू पाइपलाइनमा रहेको यो पहिलो पटक पनि हो। शेयर बजारका जानकार देव गुरागाई मार्केटमा जति नयाँ कम्पनी आए पनि थेग्ने बताउँछन्। उनले भने मार्केटले थेग्छ, कम्पनी आफू सस्टेन हुन्छ कि हुँदैन भन्ने मुख्य कुरा हो। बजारमा नयाँ कम्पनी आएको राम्रो हो, तर वित्तीय अवस्था भएका र लाभांश दिँदै आएका कम्पनीहरूले चाहिँ आइपिओ जारी गर्न चाहेको देखिँदैन। एकदम महत्त्वपूर्ण कुरा छ है। जस्तो थेग्छ, थेग्नको लागि पहिलो कुरा के नीतिगत परिवर्तन हुन जरुरी छ। उसो त यो नयाँ स्टक एक्सचेन्ज आयो भने, इन्ट्राडे कारोबारको सुरुवात भयो भने चाहिँ पक्कै पनि यो सामान्य रूपमा चाहिँ डाइजेस्ट हुन्छ, एउटा कुरा मैले बुझेको अनुसार होइन। अनि अर्को कम्पनी सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अहिलेसम्म त हामीले कुनै पनि कम्पनी पछिल्लो समय डिलिस्ट भएका देखेका छैनौँ होइन। कुनै पनि कम्पनी भोलिका दिनमा त्यो नहोला भन्न चाहिँ सकिँदैन र नयाँ लगानीकर्तामा चाहिँ अब एक दुईवटा कम्पनी कुनै डिलिस्टेड भयो भने चाहिँ एकदमै चरम निराशा छाउने, त्यसपछि बजारप्रति नकारात्मक कन्सेप्ट डेभलप हुने र मार्केटलाई चाहिँ ठुलो प्रेसर अथवा दबाब पर्न सक्छ अथवा आकर्षण चाहिँ कमजोर हुन सक्छ त्यस्तो अवस्थामा होइन। भोलिको दिनमा कुनै कुनै कम्पनीहरू यदि डिलिस्टेड भयो भने त लगानीकर्ताको पैसा डुब्छ, त्यसपछि मार्केटमा यस्तो पनि हुँदो रहेछ भनेर नयाँ लगानीकर्ताहरू चाहिँ आत्तिन्छन् र उनीहरू सेयर मार्केटबाट चाहिँ पलायन हुने सम्भावना पनि रहन्छ। त्यस्तो अवस्थामा त्यसले पनि एउटा नकारात्मक प्रभाव पार्न सक्छ। र अर्को कुरा, राम्रो लाभांश दिँदै आएका कम्पनीहरू चाहिँ आइपिओ जारी गर्न लालायित भएको देखिएन भन्ने सन्दर्भ छ, पनि एकदम सत्य हो। राम्रो लाभांश क्षमता भएका र बिजनेस राम्रो गरिरहेका कम्पनीहरू भने आइपिओ मार्फत दोस्रो बजारमा आउन चाहेको देखिएको छैन। जस्तो फर इक्जाम्पल तपाईँले मनोकामना केबल कारलाई नै हेर्न सक्नुहुन्छ होइन। एकदम व्यापार सुनिश्चित छ, तर मनोकामना केबल कार चाहिँ आफ्नो आइपिओ लिएर अगाडि आइरहेको अवस्था चाहिँ छैन होइन। त्यस्ता धेरै कम्पनीहरू छन् जो निकै राम्रो मुनाफा गरिरहेका छन्, तर उनीहरू आइपिओ मार्फत दोस्रो बजारमा आउन चाहिरहेको देखिँदैन है। अर्थात् जो आइपिओ लिएर आउन खोजिरहेका छन् त्यसमध्ये कतिपय कम्पनीहरूले खतराको घन्टी पनि बजाउँदैछन् कि भन्ने सचेत हुन जरुरी चाहिँ अबको अवस्थामा देखिएको छ। अब यो सबै कुराहरू चाहिँ पढ्नु जरुरी जस्तो लागेन, महत्त्वपूर्ण कुराहरू चाहिँ लगभग आइसक्यो। आइपिओ प्रस्तावसहित साधारण सभा बोलाएका 51 कम्पनीमध्ये 26वटा रियल सेक्टरका होइन, अनि होटल्स, उत्पादन, हस्पिटल लगायत औषधि कम्पनीहरू हुन्। बाँकी 24वटा भने हाइड्रो पावर समूहका छन् र एउटा चाहिँ लघु बिमा कम्पनी रहेको छ भनेर यति जानकारी चाहिँ जोडेँ मैले है त। अब यसको असर चाहिँ नीतिगत परिवर्तन भएन भने मैले त नेगेटिभ नै हुने देखिरहेको छु अलिक लङ टर्ममा। अब यो त जम्मा आइपिओको सन्दर्भ हो, फेरि यता थुप्रै कम्पनीहरू चाहिँ हकप्रद सेयर निष्कासनको पनि तयारीमा छन्। थुप्रै कम्पनीहरू 1:1 को राइट सेयर निकाल्दैछन्। हाइड्रो पावरका होटल पनि अब सिटी र केटिएल आउँदैछ राइट सेयर सहित होइन। यो त थोरै होला, तर पनि एज अ होलमा हेर्छौँ भने राइट सेयरको पनि बाढी नै आउँदैछ। यसले चाहिँ बजारमा एकदमै थेग्न गाह्रो हुन्छ कि भन्ने खालको सिचुएसन क्रिएट गर्न सक्छ है त।
ल अब कमेन्टहरूतर्फ लागेँ। एमआरएचको हेरिदिनुहोस् भन्नुहुन्छ। एमआरएच कम्पनी राम्रो हो, 639मा चलिरहेको छ, ठ्याक्कै बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर हिजोको दिनमा क्लोज दिएको छ। I think अब यहाँबाट मोमेन्टम फेरि सुरु हुनेछ। मैले यसको अन्तिम टार्गेट चाहिँ कमसेकम 800 भनेको छु होइन। 1:1को यसको पनि राइट सेयरको सन्दर्भ छ। सप्लाई कम भएको कम्पनी हो। यसको सप्लाई हेर्नुहुन्छ भने लगभग 44,31,000 किता मात्रै हो र तपाईँको यो यसको लकिङ खोलिसकेको 7 मेगावाटको प्रोजेक्ट हो यो है। फन्डामेन्टल पनि निकै राम्रो देखिन्छ। इपिएस 31 छ, वितरणयोग्य मुनाफा पनि 31 र 112को नेटवर्थ भएको यो कम्पनी फन्डामेन्टल्ली भने निकै राम्रो देखिएको छ। आरओई हेर्नुहुन्छ भने पनि 28को छ भनेपछि कम्पनीमा त्यति डाउट रहेन फन्डामेन्टल अवस्थामा। टेक्निकल्ली पनि अहिले सेटअप राम्रो बनेको छ। नयाँ इन्ट्री पनि गर्न सकिन्छ। 600 भन्दा तल भोल्युमसहित लाग्छ भने स्टप लस गर्ने हिसाबले नयाँ इन्ट्री 600, माफ गर्नु होला, यसको बोलिङ्गरको मिड ब्यान्डभन्दा तल भनौँ न, लगभग 630 भन्दा तल अब भोल्युमसहित लाग्यो भने स्टप लस गर्ने हिसाबले न्यू इन्ट्री पनि गर्न मिल्छ। खातामा छ भने होल्ड गर्दा राम्रो होला। अबको मैले नजिकको पहिलो टार्गेट चाहिँ तपाईँहरूलाई यसको मैले लगभग 800 भनेको छु है। यसको अबको टार्गेट, अबको स्विङमा यो जाने भनेको 800को लेभलमा हो। यो लेभलको टार्गेट मैले यसको हेरिरहेको छु अब चाहिँ है, 800को टार्गेट। त्यसै गरी लभ रियाक्सनको लागि साथीहरूलाई धन्यवाद। नमस्ते सर, मेरो फर्स्ट कमेन्ट हो, तपाईँको भिडियो हालेको 17 सेकेन्डमा कमेन्ट गर्दैछु। एमकेजेसी 1200 किता 547को छ, अब के गर्दा होला भन्नुहुन्छ। एमकेजेसी हेरौँ है त। एमकेजेसीको कुरा गर्दाखेरि मैलुङ खोला पोजिटिभ नै थियो होइन, फेरि रिभर्स हुन खोजेको छ, 525मा छ, फेरि फर्किन सक्ने सम्भावना नै बढी देखेको छु। सो तत्काललाई चाहिँ मजाले होल्ड गर्नुहोस् होइन, यो लेभल सस्टेन हुँदासम्म होल्ड गर्नुहोस्। 513 भन्दा तल भोल्युमसहित लाग्यो भने यसले लगभग तपाईँको 480सम्मको करेक्सन देला, होइन भने अहिलेलाई पोजिटिभ नै छ। सप्लाईको एङ्गलबाट हेर्दाखेरि लगभग तपाईँको 37 लाख किता सप्लाई भएको, लकिङ खोलिसकेको कम्पनी हो होइन, फन्डामेन्टली ठिकै छ, यस्तो एक्सिलेन्ट त भन्न मिल्दैन, इभन राम्रै कम्पनी हो एमकेजेसी। सो तपाईँले होल्ड गर्दा राम्रो हुन्छ कि भन्ने लाग्यो है त एमकेजेसीको सन्दर्भमा। मैलुङ खोला है होल्ड गर्दा हुन्छ। अब चाहिँ अब नयाँ इन्ट्री गर्ने साथीहरूले चाहिँ यो बिन्दुलाई 514को लेभललाई चाहिँ स्टप लस राखेर नयाँ इन्ट्री पनि गर्न मिल्छ। पहिलो टार्गेट यसको 582 हुन्छ, त्यसपछिको सेकेन्ड टार्गेट चाहिँ 668 जतिको हुन्छ। यसको फन्डामेन्टल अवस्था हेर्दा ठिकै देखिएको छ र यो कति मेगावाटको प्रोजेक्ट हो भन्दा एकछिन ल यसको हेरिहालौँ। यसको मेगावाट 5 मेगावाटको प्रोजेक्ट हो है, त्यति धेरै ठुलो प्रोजेक्ट होइन, सानो सानो ठिकैको राम्रै प्रोजेक्ट रहेको जानकारी गराएँ है त। सर नमस्कार, सर्ट टर्मको लागि फाइनेन्सबाट सपोर्टमा आएको ट्रेडको लागि एकवटा स्टक भनिदिनुहोस् सर। लङ टर्ममा एससिबी अर एबिएलमा कुन बेस्ट होला? स्ट्यान्डर्ड चार्टर ठिक होला कि सप्लाईको यस हिसाबले हेर्दाखेरि होइन, दुईटामा रोज्नु पर्दा अहिले स्ट्यान्डर्ड चार्टर मैले करेक्सन जान्छ भनेको थिएँ, गएको छ होइन। मैले यसको लकिङभन्दा अगाडि नकिन्नु बेटर हुन्छ भनेको थिएँ भने अहिले पनि अझै वेट गर्नुपर्ने देखिएको छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि गयो भने किन्ने, 673 भन्दा माथि होइन भने यसले फेरि तपाईँलाई 636को लेभलमा किन्ने मौका दिन्छ है। यसको चाहिँ त्यो देखिएको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको। अनि फाइनेन्सबाट एउटा भन्नुभएको छ, धेरै कम्पनीहरू अहिले सपोर्टमा आइसकेका छन् है। सिएफसिएल एकचोटि हेरौँ त, I think यो सपोर्टबाट रिभर्स हुन खोजेको देखेको छ। हो, ठ्याक्कै सपोर्टमा भएको एउटा कम्पनी, अब धेरै हेरिरहनु पर्दैन, 600को लेभलमा तपाईँ बसेर बिस्तारै किता जोड्नुभयो हुन्छ र इन्टरडे लो बेसिसमा किन्नुहोस्, 600 भन्दा तल लाग्यो भने स्टप लस पनि गरिहाल्नुहोस् फेरि होइन, किनभने त्यस्तो भयो तल भोल्युमसहित लाग्यो भने यसले 490 टच गर्छ है। त्यही भएर स्टप लस राखेर मात्रै जानु होला। एक मात्र कम्पनी भन्नु हो, मैले एउटा भनिदिएँ है त। डिएचपिएल र सिएचएल बाई गरियो, एनालाइसिस गरिदिनुहोस् भन्नु, डिएचपिएल र सिएचएल भन्नुभएको छ है। डिएचपिएल दिव्येश्वरी हाइड्रो पावर लिमिटेडको कुरा गर्दाखेरि अहिले ठिकै छ, कम्पनी 26,40,000 किता सप्लाई भएको 300को लेभलमा छ। कम्पनी ठिकै खालको हो, एकदम एक्सिलेन्ट चाहिँ होइन। यो लेभल 298 मुनि लाग्छ भने स्टप लस गर्न नबिर्सिनु होला। टार्गेट चाहिँ तपाईँले 350को फर्स्ट राख्न मिल्छ है, 2640। तर यसको फन्डामेन्टल अवस्था हेर्नु छ भने इपिएस 2 अनि यसको नेटवर्थ चाहिँ जम्मा 10 मात्रै छ, 10.45 मात्रै छ। Just to trade, not for investment.
Don't forget to stop loss if it closes below कति त भन्दा 297 भन्दा तल चाहिँ क्लोज हुन्छ भने स्टप लस गर्न चाहिँ बिर्सनु भएन हजुरले। सिएचएलको भन्नुभएको छ, सिएचएलमा हिजो फेरि बाई सिग्नल जेनेरेट भएको छ। हामीले 405 भन्दा माथिको भोल्युमसहितको क्लोज भयो भने वा 370 आयो भने बाई गर्न मिल्छ भन्ने कुरा गरेका थियौँ। अब तपाईँ आजको दिनमा बाई गर्न सक्नुहुन्छ यो लेभललाई स्टप लस राखेर। फेरि 406 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ र नेक्स्ट बाई जोन हुन्छ 370। अब यो बिचमा तपाईँ स्टप लस गर्ने नगर्ने तपाईँको कुरा हो। नजिकको पहिलो रेसिस्टेन्स एरिया फेरि पनि 438कै लेभल हो। यो लेभलमा हामी ख्याल गर्नुपर्ने हुन्छ। यहाँबाट रिजेक्सन हुन्छ भने फेरि एकचोटि तल आउँछ। यसलाई तोड्नको लागि अलिकति कसरत त पक्कै पनि होला र इजिली यसलाई ब्रेकआउट दिन्छ भने ब्रेकआउटमा पनि बाई गर्ने स्ट्राटेजी लिन सक्नुहुन्छ। यसमा जम्मा सप्लाई 38,70,000 किताब मात्रै हो र यसको 1:1 को राइट सेयर आउँदै गरेको अवस्था पनि हो है त। एमसिएचएल, एमएचसिएल र एमसिएचएलको बारेमा भन्नुहुन्छ। एमएचसिएलको कुरा गर्दा आजको दिनमा मैलुङ हाइड्रो पावर है, मैलुङ हाइड्रो पावर भने 571को लेभलमा छ। 27 लाख किता सप्लाई भएको कम्पनी 2026मा लकिङ खुल्ने हो। फन्डामेन्टली ठिकै छ, 571 छ, तर रेसिस्टेन्स एरियामा छ। यता आरएसआई पनि ओभरसोल्ड जोनमा गएको कारणले अब हाई रिस्क त रहन्छ होइन, हाई रिस्कको रूपमा लिनुहोस्। अब हाई रिस्क फास्ट गेन यो लेभललाई स्टप लस राख्नु होला है। 539भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले तपाईँ जान मिल्छ। यसको पहिलो टार्गेट चाहिँ तपाईँले 634को राख्नुहोस् र त्यसपछि यसले बनाउने भनेको अल टाइम हाई है। अल टाइम हाई गयो भने चाहिँ त्यो स्टकमा अलिकति राम्रै बढोत्तरी पनि हुनसक्छ। सो यसमा रिस्क रिवार्ड रेसियोको आधारमा हाई रिस्क फास्ट गेनको रूपमा बुझ्नुहोस् है। आरएसआई ओभरसोल्ड जोनमा गइसकेपछि केही सेलिङ आउँछ प्रायः जसो होइन, तर आइहाल्ने भन्ने पनि होइन। यहाँ ओभरसोल्ड जोनबाट पनि फेरि माथि अलिकति गएको छ, त्यस्तो खालको सिचुएसन पनि हुनसक्छ। 632लाई तोड्छ भने यसले झन् राम्रो स्विङ पनि दिने गर्छ, जसरी अरू हाइड्रो पावरमा तपाईँले देख्नुभएको छ। अल टाइम हाई बनायो भने निकै राम्रो स्विङ। तर यहाँबाट रिजेक्सन हुन थाल्यो अथवा यो तल्लो 588बाट रिजेक्सन भयो हुन थाल्यो भने चाहिँ निस्किनु होला एकपटक। Just to trade, not for investment. Bhagwati near target भन्नुहुन्छ बिजिडब्लुटी। भगवती हाइड्रो पावरको कुरा गर्दाखेरि अहिले साइडवेज लेभलमा छ होइन। यो लेभल तोड्नुपर्छ, 1043 तोड्यो भने यसमा राम्रो टार्गेटको अपेक्षा हुन्छ। त्यो भनेको लगभग लगभग 1200 जतिको हुन्छ है भगवतीमा चाहिँ। यसको सप्लाई 8,92,000 किता हो। फन्डामेन्टलले पनि राम्रै मध्येको कम्पनी हो र यसको तपाईँ नयाँ बाई गर्नुहुन्छ भने स्टप लस राख्न चाहिँ बिर्सनु भएन। त्यो भनेको लगभग लगभग 937को लेभल हुन जान्छ है त। सर नमस्ते, बिपिसिएल सानिमा ब्याङ्क बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। बिपिसिएल त अब एफपिओ पनि निकाल्ने भयो, अलरेडी पनि धेरै सप्लाई छ होइन। अहिले लाभांश पनि 5% मात्रै दियो। यसमा चाहिँ अहिले चाहिँ सपोर्टको रेन्जमा छ। अब यसले दिने स्विङ भनेको चाहिँ लगभग 429-30को लेभल हो। त्यो बेला चाहिँ निस्किदिँदा राम्रो हुन्छ कि भन्ने मेरो सुझाव है। लङ टर्मसम्म राख्नको लागि चाहिँ धेरै नै सप्लाई भएकोमा पनि त्यति नबस्दा बेटर होला कि भन्ने सुझाव हो। 430तिर गयो भने चाहिँ एकचोटि सेल आउट गर्दा राम्रो र अर्को कम्पनीमा सिफ्ट हुँदा राम्रो। अहिले चाहिँ निकै ठुलो करेक्सनमा छ, 380मा आइपुगेको छ है। अहिले बेच्ने भन्दा स्विङमा हजुर चाहिँ निस्कन सक्नुहुन्छ। पिसिबिएल भने मैले अहिले राम्रो बाइजोनतिर आइपुगेको देखेको छु। लङ टर्मको लागि इजेक्ट गर्ने बेला भएको छ, छ भने होल्ड गर्ने, नयाँ पनि बाई गर्न मिल्छ 250को पेरीपेरीमा। यसमा पनि आरएसआई ओभरसोल्ड जोनमा आइसकेपछि रिभर्सल भएको देखिएको छ है त। CHL and Varun buy point भन्नुहुन्छ। सिएचएलको सन्दर्भमा मैले जोडिसकेँ। वरुण अहिले बाई जोनमा छ है। वरुण अब चाहिँ बाई जोनमा आइपुगेको छ। तपाईँले यसको किताहरू जोड्ने लेभल हो। उसो त टेक्निकल्ली चाहिँ अझै पनि बाई सिग्नल आइपुगेको अवस्था छैन होइन, किन भन्दाखेरि आरएसआई चाहिँ अहिले 44को लेभलमा छ र यता रिभर्सलको सङ्केत त्यति दिइसकेको छैन। तर 400 भनेको आफैमा मलाई चाहिँ यसको बाई जोन लाग्छ आफैमा है, एउटा साइकोलोजिकल सपोर्ट बिन्दु हो यो चाहिँ। 400तिर बसेर तपाईँ केही किता जोड्नुहोस्। यसमा धेरै नै तल जान्छ यदि भने 370-60सम्मको करेक्सन होला बढीमा।
र आज यसमा चाहिँ बढोत्तरी भयो भने अनि 400, अब यसमा रियल बायर्स कति बेला आउँछन् ट्रेडरहरू भन्दा 427 भन्दा माथि विथ भोल्युमको क्लोज पछि आउँछन्। तपाईँले तल नै बिस्तारै अकुमुलेसन गर्न मिल्छ। किन यसो भनिरहेको छु भन्दाखेरि यसको 53,58,000 किता मात्रै सप्लाई हो पहिलो कुरा, फन्डामेन्टल्ली राम्रै छ दोस्रो कुरा, तेस्रो यसको चाहिँ 1:1 को राइट सेयर पनि आउँदैछ भनेपछि यसमा लस हुने सम्भावना मैले एकदम कम देखेर यति कुरा चाहिँ भने है त, बरुन लिन मिल्छ भन्न खोजेको। बिएसपिएलको कुरा छ, मैले तपाईँहरूलाई यदि तपाईँ रेगुलर सुन्नुहुन्छ भने यसको पालो आउन बाँकी छ, यसको पालो आयो भने यसले राम्रै पर्फर्मेन्स गर्छ भनेको थिएँ। यसमा त्यो कुरा चाहिँ भएको छ। किन मैले त्यसो भनेको थिएँ भन्दा यसको जम्मा सप्लाई चाहिँ पब्लिक सेयर 5,54,000 किता थियो है, त्यस कारणले यसमा मोमेन्टम आउने सम्भावना छ भनेको थिएँ, आएको छ। जबसम्म रेड क्यान्डल बन्दैन होल्ड गर्नुहोस्, रेड क्यान्डल बनेपछि तपाईँ निस्कनुपर्छ है त। सर नमस्ते, सिबिबिएल 1080 को बाई छ, के गरौँ अब, बोनस खाउँ कि स्टप लस गरौँ भन्नुहुन्छ। सिबिबिएल अब धेरै नै सप्लाई भएर होला सायद बोनसतिर पनि फोकस गर्न थालेको छ। मैले त यसले लाभांश घोषणा गर्नु अगाडि नै यसले बोनसलाई चाहिँ क्यासतिर चाहिँ फोकस गर्न सक्छ भनेको थिएँ, तर अहिले बेच्ने जोन चाहिँ होइन है, एकदम 900मा के बेच्नु होइन, राम्रो फन्डामेन्टल भएको कम्पनी हो, आरएसआई ओभरसोल्ड जोनमा छ, बेच्ने नै हो भने पनि स्विङ जाँदाखेरि बेच्नुहोस् भन्ने सुझाव मेरो है। अहिले त किन्ने लेभलमा छ, लङ टर्मको लागि इजेक्ट गर्ने बेलामा छ। एसपिसीको कतिसम्म बेच्ने भन्नुहुन्छ। एसपिसी सामलिङ पावर कम्पनीको कुरा गर्दा अहिले एसपिसी छ तपाईँको सामलिङ पावर कम्पनी है त। आजको दिनमा यसको मूल्य हेर्नुहुन्छ भने एसपिसी सामलिङ पावर कम्पनी हेर्दाखेरि 528मा छ अहिले है, 528मा छ, राम्रो करेक्सन भएर बसेको छ। अब चाहिँ बाई जोन अथवा सपोर्ट एरियातिर आइपुगेको देखिन्छ। यसको चाहिँ पहिलो रेसिस्टेन्स 579मा छ, त्यसपछि यसको योभन्दा अगाडि 700 जतिको हाई लगाएको थियो। यसमा स्टप लस पनि राख्नुपर्ने हुन्छ। यदि यो कम्पनी 512-11 भन्दा तल भोल्युमसहित लाग्छ भने स्टप लस हुन्छ। यसको लकिङ खुलिसकेको हो होइन, एसपिसीको तत्काल लकिङ खुलेको छ र अहिले 50 लाख किता सप्लाई देखिन्छ। फन्डामेन्टल अवस्था हेर्दाखेरि ठिकै छ, त्यस्तो नराम्रो पनि छैन। इपिएस 4 र यसको नेटवर्थ 110 छ, जे होस् पोजिटिभ छ भनौँ नेटवर्थ। यसको मेगावाट क्यापासिटी 9.510 मेगावाटको क्षमता भएको कम्पनी हो, बाइजोनमा छ र पहिलो रेसिस्टेन्स चाहिँ 580 जतिको टार्गेट फर्स्ट हुन्छ, त्यसपछि तपाईँले 640 जतिको सेकेन्ड टार्गेट सेट गर्न सक्नुहुन्छ एसपिसीमा। बिएसपिएलको कुरा मैले भनिसकेँ। सर नमस्कार भन्नुहुन्छ, यहाँलाई पनि नमस्ते। जिएफसिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ है। जिएफसिएल जहाँसम्म आरएसआई ओभरसोल्ड जोनमा आइसक्यो है, जिएफसिएलको पनि धेरै जसो फाइनेन्सको आएको छ, यसको पनि आयो कि भन्ने लागेको छ, हेरौँ। जिएफसिएल गुडविल फाइनेन्स फन्डामेन्टल पनि ठिकै राम्रै देखिन्छ। 46,36,000 किता सप्लाई भएको यो कम्पनी अहिले आरएसआई ओभरसोल्ड जोनमा छ र सपोर्टको नजिक आइपुग्यो। 747को लेभलमा राम्रो सपोर्ट छ। योभन्दा पहिले पनि त्यहीँसम्मको करेक्सन दिएर यसले राम्रो मोमेन्टम दिएको थियो। यो लेभलमा तपाईँले बाई गर्न मिल्छ। अब ठ्याक्कै टच गर्छ गर्दैन, अलिकति माथिबाट जान्छ वा ब्रेकडाउन भएर तल आउँछ, त्यो चाहिँ हेर्न बाँकी छ। यही लेभलतिर तपाईँ बाई गर्न सक्नुहुन्छ र स्टप लस चाहिँ तपाईँले कहाँ राख्नु पर्यो त भन्दा 745 भन्दा तल विथ भोल्युम लाग्यो भने स्टप लस गर्ने हिसाबले तपाईँ जान सक्नुहुन्छ र पहिलो टार्गेट 1018 जतिको हुन्छ। त्यसपछि फेरि सेकेन्ड टाइम विश्लेषण गरौँला है त। एसएमएच भन्नुभएको छ। एसएमएच फाइनेन्स होटलहरू जस्ता ओभर भ्यालुड सेक्टरमा तपाईँ अथवा कुनै पनि तपाईँ ट्रेड लिने कम्पनीमा चाहिँ स्टप लस भन्ने कुरा चाहिँ राख्न नबिर्सनु होला, किनभने यदि तपाईँले स्टप लस राख्नु भएन भने ठुलो नोक्सानी पनि हुनसक्छ। ट्रेड गर्दै हुनुहुन्छ भने स्टप लसलाई चाहिँ बिर्सनु नै नहुने कुरा हो है। स्टप लस चाहिँ तपाईँ हामीले बिर्सनु हुँदैन, नत्र भने चाहिँ ठुलो लस हुन्छ। सपोर्टहरू भत्किने गर्छन् कहिलेकाहीँ, त्यो भत्कियो भने हामी पनि निस्किने, फेरि सपोर्टलाई ब्रेकआउट जान्छ, फेरि इन्ट्री गर्ने, अथवा सपोर्ट भत्किएपछि प्रायः नेक्स्ट सपोर्टमा जान्छ। त्यस कारण पनि त्यति कुरा चाहिँ मैले भनिरहेको छु। अब एसएमएच फन्डामेन्टल्ली राम्रै पनि छ यो है, 124को नेटवर्क सबै कुराहरू राम्रो छ, 1000 मूल्य पनि त्यो हिसाबले राम्रो भएर बसेको छ, सप्लाई पनि थोरै छ र यो बाइजोन हो एक हिसाबले भन्दा।
करेक्सन दिएर बसेको छ। लगभग लगभग 1200 पुगेको कम्पनी 1000तिर छ, फेरि पनि त्यो मोमेन्टमको अपेक्षा गर्न सकिन्छ। तर 968भन्दा तल भोल्युमसहित लाग्यो भने चाहिँ स्टप लस गर्न नबिर्सिनु होला। छ भने होल्ड गर्नुहोस् र 1148 पहिलो टार्गेट, 1200 दोस्रो टार्गेट राख्न यसमा सकिन्छ। एसएमएचको फुल एनालाइसिस भन्नुहुन्छ, धेरै धेरै डेप्थमा जानु नै पर्दैन कम्पनीहरू विश्लेषण गर्नको लागि। ट्रेडरहरूले चाहिँ ट्याकटुक सर्टकट एनालाइसिस गर्ने, छोटो मिठो कारोबार गर्नु नै राम्रो हुन्छ। अरूले पनि एनालाइसिस गर्छन् तर हजुरको एनालाइसिस राम्रो लाग्छ, किन हो? बोली पनि मिठो अनि एक्सपिरियन्स पनि पक्कै टन्नै छ होला। मेन कुरा हजुरले भन्नुभएको कुरा ढिलो चाँडो मिलेको हुन्छ। हजुरबाट धेरै कुरा सिकेको छु and I expect it र अरू पनि धेरै कुरा सिक्न पाऊँ भविष्यमा भन्नुहुन्छ। सरलाई यहाँ यो मिठो कमेन्टको लागि एन्ड मोटिभेटिभ कमेन्टको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सिकाइ निरन्तर चल्ने प्रक्रिया हो। मैले जानेका कुराहरू तपाईँहरूमा सेयर गर्ने प्रयास गरिरहेको छु र म पनि आफैमा एउटा विद्यार्थी हो सेक्टरमा होइन, किन भन्दा सिकाइ त कहिले पनि सकिँदैन। हिजोभन्दा आज नयाँ विषयहरू आउँछन्, नयाँ नयाँ कुराहरू आउँछन्, नयाँ नयाँ अनुभवहरूको जन्म हुन्छ। सो तपाईँले मबाट सिक्ने, मैले अरूबाट सिक्ने, मैले अनुभवबाट सिक्ने होइन। र एकजना के विद्वानको एउटा समथिङको भनाइ पनि रहेको छ होइन, कि हामीले सबै कुराहरू अनुभवबाट सिक्न सम्भव हुँदैन, अरूको अनुभवबाट हामीले सिक्ने बानीको विकास गऱ्यौँ भने हामीमा छिटो त्यो सिकाइ हुन्छ अरे क्या। जस्तो मैले भन्न खोजेको कुरा के भने, तपाईँले स्टक मार्केटमा पनि जब मैले सबै कुरा अनुभव लिएर सिक्छु भन्दा पनि अरूको अनुभवबाट पनि हामीले सिकौँ, अरूले अनुभव लिएका कुराहरू पनि हामीले सुनौँ, हेरौँ, सिकौँ होइन। जस्तो ठुल्ठुला लगानीकर्ताहरूले आफ्नो जीवनमा के कस्ता कुराहरू फेस गरे तिनीहरूलाई चाहिँ सुनौँ, पढौँ, रियलाइज गरौँ होइन। उनीहरूबाट पनि हामी इन्सपायर हुन जरुरी छ। उनीहरूले के के मिस्टेक गरे र गुमाए त्यो हामीले नगर्ने प्रयास गरौँ। उनीहरूले के के राम्रो कुरा गरे र कमाए त्यसलाई हामीले सकेसम्म अनुसरण गर्ने प्रयास गरौँ। यसले चाहिँ तपाईँ हामीलाई मार्केटमा चाहिँ थप अब्बल र मेच्योर बनाउँदै जान्छ भन्ने लाग्छ। आज केडिएल राइटको लागि लिँदा कस्तो होला भन्नुहुन्छ। मैले त केडिएल र सिटी दुइटैलाई राइट्स भर्ने गरी बस्न त खासै सुझाव दिँदैन सर होइन, किनभने दुवै ओभर भ्यालुड छन्, कम्पनी फन्डामेन्टल त यति राम्रो पनि होइन, जस्ट टु ट्रेड नै हो। अहिले तत्काल हेर्दाखेरि चाहिँ के देखियो, एडीमा चाहिँ अकुमुलेसन नै छ है। सर्ट टर्ममा भने त्यति राम्रो सिनारी देखिएन, एकचोटि यसले 1058 टच गर्न आउने हो कि जस्तो देखिएको छ। इभन आजको क्लोजिङ 1220 भन्दा माथि हुन्छ भने पोजिटिभ हो, 1196 भन्दा तलतिर क्लोजिङ बस्छ भने बरु तल्लो जोनमा किन्नुभएको साथीहरूले एकचोटि बेचेर यो लेभलमा आउँदा फेरि किन्दा हुन्छ भन्ने लागेको छ। यो सर्ट टर्म करेक्सनको सम्भावना हो, त्यो हुन्छ नै भन्ने कुरा त भएन, एक दिनको मात्रै क्यान्डल कन्फर्मेसन होइन। हिजो चाहिँ अलिकति सेलिङ आएको रहेछ होइन, त्यो भएर चाहिँ एकचोटि तल आउन खोजेको हो कि जस्तो देखियो। तपाईँले यसमा 1373को टार्गेट चाहिँ सुनर अर लेटर पाउनुहुन्छ भन्ने लाग्छ। त्यो चाहिँ एडीबाट पनि, सरी आरएसआई रहेछ, म झोकिएँ, आरएसआई 55को लेभलमा छ। मैले धेरै जसो एडी हेर्ने भएर आज झोकिएँ, एडी पनि हेरिहालौँ न त के छ यसको। एडीमा चाहिँ साइडवेज देखिएको छ र हिजो चाहिँ अलिकति डिस्ट्रिब्युट नै बढी गरेका छन् होइन, त्यो भएर पनि वेट गरौँ होला आजको दिनलाई चाहिँ। इएसपिएल र एमसिएचएल के गर्दा उचित होला भन्नुहुन्छ। एमसिएचएलले त निकै राम्रो स्विङ पनि दिइसक्यो क्यारे होइन। एमसिएचएल आजको दिनमा मेन्सन हाइड्रो पावर कतिमा छ त भन्दा 615मा छ है। अब 615मा छ, 606 भन्दा तर क्लोजिङ दियो भने चाहिँ निस्किन नबिर्सनु होला। त्यस्तो भयो भने किन निस्कनुपर्छ भन्दा योभन्दा अगाडि यसले 670मा हाई बनाएको छ, त्योभन्दा तलबाट फर्किन्छ भने लोवर हाई फर्मेसन हुन्छ र सिनारियो बेटर हुँदैन। र जबसम्म रेड क्यान्डल बनाउँदैन होइन, अथवा तपाईँ एकचोटि अर्को अलर्ट जोन भनेको 670 हो, सेम लेभलमा वा त्योभन्दा तलबाट यसले रिभर्सल दिन्छ र तलतिर फर्किन्छ भने सेल आउट गर्दा हुन्छ है। त्यस्तो सिनारियो देख्नुभयो भने सेल आउट गर्दा हुन्छ। आजको दिनसम्म चाहिँ ठिकै देखिएको छ, आत्तिनुपर्ने अवस्था देखिएको छैन। इएचपिएलको सन्दर्भ छ। इएचपिएल इस्टर्न हाइड्रो पावरको कुरा छ, 775मा यसको मूल्य रहेको छ, 775। फन्डामेन्टली ठिकै छ। यसको सप्लाईको हिसाब हेर्नुहुन्छ भने 6,57,000 किता यसको सप्लाई हो र 2025को 10 महिना 3 तारिकमा लकिङ खोल्ने हो है।
सर्ट टर्मको लागि मात्रै हेर्नुहोस् र यसको स्टप लस राख्नु होला तपाईँ। 706 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले नयाँ इन्ट्री पनि गर्न सकिन्छ। छ भने होल्ड गर्नुहोस्। 810को ब्रेकआउट दियो भने यो कम्पनीले 1000 जतिको टार्गेट एचिभ गर्ने सम्भावना रहन्छ है त। सिएचएल 410को डब्लुएससी छ, रिएड गर्दा हुन्छ। मैले यसको बारेमा क्लियर अघि नै भनिसकेँ। एमडिबीको रिबाई गर्न मिल्छ भन्ने कुरा हिजोको भिडियोमा हामीले गरेका थियौँ होइन। अब बाई गर्न सुरु गर्दा हुन्छ भन्ने कुरा थियो। स्टिल अब फेरि पनि नेक्स्ट बाईको लागि ढिला भएको छैन, जस्ट स्टार्टिङ छ, you can buy here. अब चाहिँ फेरि स्टार्ट गर्दा हुन्छ। राम्रो करेक्सनमा तपाईँले पाउनुभएको छ। लाभांशको पनि खान पाउने अवस्था छ हाम्रो, 9.5% लाभांश पनि छ। यो लेभलमा किनेर 700 भन्दा तल किन्नुहुन्छ भने त राम्रो नै भयो। बाई जोनमा छ, बाई गर्न मिल्छ र 843को टार्गेट फर्स्ट बन्छ एमडिबीमा है। आज बाई जोनमा भएको कम्पनी भएर वाच लिस्टमा राख्न मिल्यो। सिएचएलको कुरा मैले गरेँ, बाई गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ भनेको सिएचएल वरुण दुइटैलाई। जिसिआइएल 490को बाई छ, त्यो सेल गरेर सिएचसिएल लिँदा कस्तो होला? लङ टर्मको लागि सिएचसिएल राम्रो कम्पनी हो होइन, तर छिटो मुभको चाहिँ अपेक्षा खासै नगरेको बेटर, किनभने चिलीमा हाइड्रो पावरको सप्लाई बेसी छ। यस्तो सप्लाई बेसी भएकोमा झ्याट्ट मुभ आउँदैन, उसो त आउँदैन भन्ने हो भने यो लेभलमा 450बाट सिधा यो कम्पनी पुगेको थियो, 600 700 जति पुगेको थियो होइन। अहिले साइडवेजमा छ, 564को लेभलमा छ होइन। लिन चाहिँ मिल्छ, 10% लाभांश पनि छ, खाने गरी लिएर बस्दा पनि भयो है त। लङ टर्मको लागि भने बेस्ट कम्पनी हो यो। जिसिआइएलको राइट सेयरको छ, अब यो म्यानुफ्याक्चर फेरि धेरै ठुलो करेक्सनमा छ, अन्त जिसिआइएल लिने बेलामा छ भन्छु अझै पनि होइन। 70को लेभलमा आयो भने लिने हो। 511मा रहेछ आजको दिनमा होइन, 530मा रेसिस्टेन्स छ, बाई सुरु भएको हो कि जस्तो देखिएको छ। अब कन्फर्मेसन कुर्ने हो भने 500 भन्दा तलको क्लोजिङ हेर्नुपर्छ, होइन भने कमसेकम फर्स्ट टार्गेट 529, त्यसलाई पनि ब्रेकआउट दिन्छ भने हामी लगभग 600को टार्गेट लिन सक्ने कम्पनी चाहिँ हो। राइट सेयरको सन्दर्भमा छ, यसलाई पनि लामो समय राख्दा अब घाटा हुने मैले देख्दिनँ। एनएमबी र एसबिआई हेर्नुहोस् भन्नुहुन्छ, both are best stock for long term investment। अब त है एनएमबी त अन्डर भ्यालुड छ पी रेसियोको आधारमा, सो मैले पहिल्यैदेखि भनिरहेको छु लिन मिल्छ, यो लेभलमा किनिराख्दा हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ पी रेसियो जम्मा 9.58 भएको यो कम्पनीलाई लङ टर्म किनेर राख्दा हुन्छ। आरएसआई ओभरसोल्ड जोनमा छ, बाई गर्न मिल्छ यतातिर है। अलिक धेरै नै करेक्सन गएछ यसमा भने तपाईँले 225 जतिको करेक्सन पाउन सक्नुहुन्छ, त्यो सम्भावना पनि नहोला चाहिँ भन्न सकिएन। एसबिआई पनि 300को लेभलमा आइपुगेको छ, सरी एसबिआई भन्नुभयो कि एसबिएल भन्नुभयो, एसबिएल भन्नुभएको छ है। एसबिएल पनि 300को लेभलमा लगभग आइसकेको छ, राम्रो सपोर्ट रेन्ज हो। अब ब्रेकडाउन भयो भने यसको तल्लो सपोर्ट नजिकको चाहिँ 280 जति छ। 20 पोइन्टको रिस्क लिँदा हामीले लगभग 360 पहिलो टार्गेट भने 60 पोइन्टको एचिभमेन्ट देखिन्छ र एडीमा अकुमुलेसन देखिएको कारणले यो बेटर छ भन्ने चाहिँ सुझाव हो मेरो है। सर नमस्ते, हजुरले भने चाहिँ 400 सिएचएल हजुरले भने 405 प्लस बढ्यो, अबको यात्रा कता जाला? मातृले डुबायो नि सर, डब्लुसी 1431 छ, एभरेज गर्न मिल्छ है मातृलाई अहिले चाहिँ है। मातृ पनि हेरौँ त, मातृको कुरा गर्दाखेरि मातृभूमि लघुवित्त अहिले राम्रो करेक्सनमा छ, एभरेज गर्न मिल्छ यो लेभलमा। यसको मोमेन्टम आउनको लागि भने यसले 1300लाई ब्रेकआउट दिनुपर्ने हुन्छ है त। सिएचएलको कुरा 405 भन्दा माथि क्लोज भयो, मैले अघि नै भने त धेरैजनाले सोध्नुभयो होइन। यसलाई चाहिँ हामी नयाँ बाई गर्न पनि फेरि मिल्ने देखिएको छ र नयाँ बाईको लागि हामीले स्टप लस पोइन्ट पनि राख्छौँ। त्यो भनेको भनौँ न लगभग तपाईँको यो लेभल 400 भन्दा तल क्लोज दिन्छ भने स्टप लस पनि हुन्छ। इन्ट्राडे लो बेसिसमा किन्न सक्छौँ र 439मा रेसिस्टेन्स छ, त्यो तोडेपछि जान पनि सक्नुभयो है। कतिपयले त्यो स्ट्राटेजी पनि ब्रेकआउट स्ट्राटेजी पनि लिन सक्नुहुन्छ। त्यो तोड्यो भने चाहिँ सोलिड रूपमा चाहिँ यो कम्पनीले सिधा 500 चाहिँ कमसेकम हिट गर्ने देखिन्छ है। सो इन्ट्राडे लो बेसिसमा लिन सक्नुहुन्छ। 370सम्म आउने सम्भावना अझै पनि टरिसकेको चाहिँ छैन है। सो एक दिन बढ्यो भनेर आत्तिनु त परेन। हिजो चाहिँ भोल्युम पनि राम्रै आएको कारणले अब तल आउँदैन कि भन्ने अपेक्षा हो। इन्ट्राडे लो बेसिसमा लिन मिल्यो। 50% बाई स्ट्राटेजी लिनुभयो हुन्छ ब्रेकआउटभन्दा अगाडि है। ब्रेकआउटभन्दा अगाडि 50% बाई स्ट्राटेजी लिने, ब्रेकआउट पछि 50% एड गर्न सक्नुहुन्छ। सर नमस्कार, डिएलबिएस बाई गर्दा हुन्छ, फन्डामेन्टल त राम्रो छैन, एनालाइसिस गरेर सुझाव पाऊँ भन्नुहुन्छ। फन्डामेन्टल हजुरले आफै पनि हेर्नुभएछ होइन। डिएलबिएस चाहिँ फन्डामेन्टली कमजोर कम्पनी हो, यसले लाभांश पनि दिँदैन, जस्ट ट्रेड सप्लाई कम भएको आधारमा चाहिँ ट्रेडको लागि। तर यति महँगो कम्पनीमा जोखिम नलिनुहोस् भन्ने सुझाव हो मेरो फेरि है। 4,26,000 किता मात्रै हो हुन त।
म चाहिँ त्यति रिकमेन्ड गर्दिनँ। सानोतिनो स्विङहरू चाहिँ आउने नै गर्छन्। 1800को केही दिन अगाडि 1800सम्म गएको थियो। जानुभयो भने चाहिँ तपाईँले 1525भन्दा तल क्लोज दिन्छ भने स्टप लस गर्न चाहिँ नबिर्सनु होला। पिपिएलको कुरा छ। PPL People's Power Company, People's Power Limited चाहिँ सर्किट लाग्यो फेरि घट्यो होइन। अब आज हेरौँ कस्तो हुन्छ। 24 लाख किता सप्लाई भएको 2025मा लकिङ खोल्ने, म त्यति 25मा लकिङ खोल्नेमा धेरै फोकस नगर्न भन्छु। यहाँबाट बढ्न मानिरहेको छैन। हिजो चाहिँ भोल्युम कम आयो, अस्ति भोल्युमसहित बढेको छ भनेपछि यसले ब्रेकआउट दिन खोजिरहेको हो कि जस्तो देखिन्छ। आजको दिन चाहिँ विचार गरौँ न होइन, छ भने होल्ड गर्दा हुन्छ। नयाँ इन्ट्री गर्नुहुन्छ भने चाहिँ तपाईँले 540 मुनि क्लोज दिन्छ भने स्टप लस गर्न नबिर्सनु होला है त। जेसिएल 500को कुरा भयो। एमपिएफएल 780मा बाई छ, के गर्ने होला? अब राख्नुहोस्। एमएफआइएल त एड पनि गर्न मिल्छ त हो। मन्जुश्री फाइनान्स एमएफआइएलको कुरा गर्दा अहिले 668मा छ होइन। तपाईँले किन्नु भएको जोन भनेको 780मा बाई गर्नुभयो, 100 पोइन्टको करेक्सन भएर चाहिँ थोरै एभरेज पनि गर्न मिल्छ होइन। यसको धेरै आउने लेभल भनेको 600 हो है। आइहाल्यो भने त अब आरएसआई ओभरसोल्ड जोनमा गएको कारणले फर्किन्छ कि भन्ने ठुलो होप गरेको छु मैले होइन। उसो त कन्फर्मेसन कुर्नुहुन्छ भने 688 भन्दा माथि विथ भोल्युमको क्लोज कुर्नुपर्ने हुन्छ। बिस्तारै लिनुहुन्छ भने लिन पनि मिल्छ। सपोर्ट चाहिँ यसको राम्रो सपोर्ट चाहिँ 600को लेभलमा छ है। त्यति डराउनु नपर्ला फाइनेन्समा, यो एमएफआइएलमा चाहिँ राम्रै कम्पनी हो नि त यो त। एचआरएल र युएनएचपी, एचआरएल अब लिन सुरु गर्दा हुन्छ। 800 र 750मा एचआरएलमा सपोर्टहरू छन् है। 800 र 750को एरियामा एचआरएलमा सपोर्टहरू रहेको जानकारी गराएँ है। 795मा छ, 800 र 750मा सपोर्ट छ भनेको छु मैले। 750सम्म नआउला भन्न चाहिँ सकिँदैन, तर आरएसआई ओभरसोल्ड जोनमा आइसकेको छ, धेरै जाँदैन कि भन्ने अपेक्षा हो। युएनएचपिएलको कुरा गर्दा बाइजोनमा आइपुगेको छ। युएनएचपिएल फेरि पनि सानातिना स्विङहरू धेरै पटक दियो यसले, फेरि पनि 270-75को लेभलमा बाई गर्न मिल्छ भनेर भन्न चाहेँ है त। धन्यवाद हजुरलाई भन्नुहुन्छ। नमस्ते। बिएचपिएलको बुक क्लोज कहिले हो राइटको भन्नुहुन्छ। यो त टाइम छ सर, अझ भर्खर आउने कुरा मात्रै हो नि, बुक क्लोजको कुरा त धेरै परको सन्दर्भ भइहाल्यो नि। सिएचएल किन्छु भन्दा भन्दै बढ्यो, अब किन्दा हुन्छ। यसको मैले डिटेलमै भने। एनआइसी एसियाको बाई जोन प्लिज भन्नुहुन्छ, लिन मिल्छ सर है। एनआइसी एसिया यो लेभलमा किनेर राख्दा केही फरक पर्दैन, लङ टर्मसम्म बस्नु चाहिँ पर्यो होइन। यो लेभलमा किनेर छोडिदिनु भयो भने चाहिँ राम्रै हुन्छ है। धेरै घट्ने ठाउँ भनेको 340सम्म चाहिँ छ छन चाहिँ, तर यही लेभलबाट बिस्तारै अकुमुलेसन सुरु गर्दा भयो है। एनआइसी एसियामा इन्ट्रेस्टेड भन्नुहुन्छ, कृपया मेरो म्यासेजको इनबक्समा इन्ट्रेस्टेड लेखिदिनु होला। त्यहाँ चाहिँ तपाईँले इन्ट्रेस्टेड लेखिदिनु भयो भने मैले तपाईँलाई रिप्लाई गर्छु। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा हाम्रो फेसबुकको लिङ्क छ, त्यो लिङ्कबाट तपाईँले फेसबुक फाइन्ड आउट गरेर इन्ट्रेस्टेड लेखिदिनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछु र चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। बिएचपिएलको लास्ट टार्गेट भन्नुहुन्छ। बिएचपिएलको लास्ट टार्गेट चाहिँ अब अल टाइम हाईमा छ सर, जबसम्म रेड क्यान्डल बन्दैन होल्ड गर्दा हुन्छ। युएलबिएसएल र केआरबिएल भन्नुहुन्छ। केआरबिएल मेरो रिकमेन्ड रहँदैन अब चाहिँ होइन, मैले विवादित कम्पनीमा नजानु नै बेटर हुन्छ भन्छु। केआरबिएल विवादित भइसकेको छ, राष्ट्र ब्याङ्कले कारवाही गरेको कम्पनी हो होइन। सो रिपोर्टहरू अब खस्किने सम्भावना, यता एडीमा मजाले डिस्ट्रिब्युसन गरिरहेको देखिन्छ, सो नजानुहोस् भन्ने सुझाव हो मेरो त होइन। अनि युएलबिएसएल हेरौँ है। युएलबिएसएलको कुरा गर्दा उपकार लघुवित्त वित्तीय संस्था 3900मा छ है, धेरै माथि पुग्यो। अब त के किन्नुहुन्छ यसलाई बेच्नको लागि सोध्नुभएको भने रेड क्यान्डलको प्रतीक्षा, आरएसआई ओभरसोल्ड जोनमा छ, कुनै पनि बेलामा यसमा करेक्सन आउन सक्छ है, अलर्ट रहनु होला। प्रोफाइलको बाहिर सेल भन्नुहुन्छ, PROFL। प्रोफाइलको कुरा गर्दाखेरि अब चाहिँ फाइनान्सहरू केही थोरै जोखिम लिन मिल्ने अवस्थामा चाहिँ छन् है। प्रोफाइल लगायत कुनै पनि फाइनान्स थोरै जोखिम लिन सक्ने अवस्थामा छन्। प्रोफाइल लास्ट हेरौँ, त्यसपछि थोरै बजारको निष्कर्ष गरेर आजलाई ओझेल पर्नुपर्छ। प्रोग्रेसिभ फाइनान्सको बुलिस क्यान्डल फर्मेसन, भोल्युम छैन, नयाँ इन्ट्री गर्न सक्नुहुन्छ, तर 624 भन्दा तल लाग्यो भने स्टप लस गर्नुपर्ने हुन्छ है। त्यतिमा स्टप लस राखेर नयाँ इन्ट्री गर्न मिल्छ र तपाईँले यसको राम्रो सपोर्ट चाहिँ पहिला 613मा पाउनुहुन्छ, रेसिस्टेन्स 664मा छ, त्यसलाई तोड्यो भने तपाईँले 740 जतिको टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। आजलाई यति गरौँ, अलिकति हतारमा पनि रहेँ, थोरै भए पनि तपाईँहरूका जिज्ञासाहरू जोड्ने प्रयास गरेँ र अलिकति बजारको निष्कर्ष पनि हेरौँ। हिजो मैले मार्केटको एनालाइसिसमा सबै सेक्टरको विश्लेषण त गरि नै हालेको छु होइन, थोरै नेप्सेको मात्रै कुरा गरौँ। अब के भयो भने के गर्ने भन्ने सन्दर्भमा चाहिँ नेप्सेको मात्रै फेरि कुरा गरौँ है त। नेप्सेमा पहिलो कुरा त आरएसआई अलिकति ओभरसोल्ड जोनको नियरमा आइपुगेको हो। त्यसपछि आरएसआई जब ओभरसोल्ड जोनमा आउँछ प्रायः जसो केही न केही रिभर्स हुने गर्छ। र यता हाम्रो तपाईँको टेक्निकल कुरा पनि हेर्छौँ भने जस्तो कि लगातार केही दिनदेखि क्यान्डलहरू रिभर्सल्सको सङ्केत दिएका क्यान्डलहरू बनेका हुन्। हिजो पनि मर्निङ स्टार फर्मेसन भएको छ होइन, बुलिस माराबुजु क्यान्डल बनेको छ। आज हामी सर्ट टर्मको लागि बाई गर्न सक्छौँ होइन, तर ट्रेडरहरू त त्यही त हो, कहिलेकाहीँ घाटा खानुपर्छ, कहिले राम्रै नाफा पनि हुन्छ। आज बाई गर्ने साथीहरूले चाहिँ यदि यो बजारले फेरि पनि यो 2582 भन्दा तलतिर क्लोजिङ दियो भने चाहिँ फेरि आज बाई गरेका स्टकहरूमा चाहिँ स्टप लस हिट हुन्छ है। क्यान्डलहरू जुन फर्मेसन भइरहेछन् त्यसले पोजिटिभ सङ्केत दिइरहेको छ र एउटा रिभर्सलको सङ्केत दिइरहेको छ। र यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ लङ टर्मको लागि कतिपय स्टकहरू चाहिँ निकै सस्तो मूल्यमा निकै डिस्काउन्टेड रेटमा पाइरहेका छन्। त्यो कुरालाई मध्यनजर गर्दै अकुमुलेसन गर्ने साथीहरूको लागि बेस्ट टाइम आइसकेको हो कि भन्ने चाहिँ मलाई फिल हुन्छ। अब त्यो बिचमा चाहिँ अब पौष मसान्तरको सेलिङ 20 गतेसम्म आउन सक्ने एउटा सम्भाव्यताको पाटो त्यो पनि छ होइन। त्यसले पनि केही प्रेसर र सानो स्विङ गयो भने फेरि सेलिङ आउन सक्ने सम्भावना उत्तिकै रहन्छ। क्यास टाइट हुनुभएका साथीहरूले स्विङ जान्छ भने त्यो मौकाको भरपुर सदुपयोग पनि गर्न सक्नुहुन्छ। होइन भने लङ टर्म इन्भेस्टरहरूले त अहिले banking sector, life insurance, non लाइफमा त कस्तो राम्रो अपर्च्युनिटी मैले देखिरहेको छु होइन, त्यसको सदुपयोग गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। र एकाध कम्पनीमा ट्रेडिङ त चलि नै रहन्छ, ट्रेडको लागि पनि कतिपय सेक्टरहरू, इन्डिभिजुअल स्टकहरू चाहिँ राम्रै देखिएका छन्। केही वाच लिस्टमा पनि आज हामीले राख्यौँ होइन, जस्तो हाइड्रोबाट राख्यौँ, सिएचएल, वरुण जस्ता कम्पनीहरू राख्यौँ, म्यानुफ्याक्चरबाट जिसिएल, सर्वोत्तमहरू ठिकै छन्, फाइनेन्सबाट सिएफसिएल, जिएफसिएल, धेरै जसो आरएलएफएल होइन, जिएमएफआइएल, धेरै जसो स्टकहरू म धेरै माथिको चाहिँ नजानुहोस् भन्छु, तल तल भएको कम्पनीलाई तपाईँ यसो थोरै थोरै नजर लगाउन सक्नुहुन्छ। विकास ब्याङ्क पनि हिजो अलिकति रिभर्सलको सङ्केत हो, तर 5140मा यसको सपोर्ट। कन्फर्मेसन कोर्नेहरूले त यो लेभल 5506को लेभलमा जानुपर्ने हुन्छ। एउटा वाच लिस्टमा राखेको छु एमडिबी, लगभग फरक पर्दैन भन्ने लागेको छ मलाई है, तपाईँ पनि हेर्नुहोस्, आफै डिसिजन लिनुहोला। अनि ब्याङ्किङ सेक्टरमा त अब जुन पनि अन्डर भ्यालुड भइसकेका छन्, माछापुच्छ्रे ब्याङ्क, एनएमबी ब्याङ्क, पिसिबिएल, यो सस्तो राम्रो होला नि भन्ने लाग्छ। माइक्रो फाइनेन्समा पनि अब रिभर्सलका सङ्केतहरू आएका छन्, अन्डर भ्यालुड स्टक डिडिबिएलहरू, अनि त्यसपछि गएर एसकेबिबिएल, सिबिबिएल टाइपका लङ टर्मको लागि, ट्रेडको लागि पनि केही कम्पनीहरू तयार अवस्थामा देखेको थियो। एमएसएलबी भन्ने यो एफपिएको न्युजले निकै घटेको छ, त्यसरी नघट्नुपर्ने थियो, तर राम्रो करेक्सनमा पाइरहेको छ, डिस्काउन्टेड रेट हो जस्तो लाग्छ। यसलाई यसो नजर लगाउँदा हुन्छ, धेरै घटेको छ, घट्दा घट्दै किन्ने या रिभर्सलको सङ्केत आएपछि किन्ने त्यो तपाईँको स्वतन्त्रताको विषय रह्यो, तर वाच लिस्टमा राख्न मिल्ने भएको छ। एमएलबिबिएल भने अलिकति माथि नै छ, यसलाई पनि तपाईँ यसो नजर लगाउँदै गर्नुहोला। मिथिला लघुवित्त पनि यो माथि जाने सङ्केत देखाइरहेको छ, मैले यसको 2000देखि 2200सम्मको टार्गेट हुन्छ भनेको छु। यस्तै छ, जस केही वाच लिस्टहरू पनि मैले प्रोभाइड गरेँ। लाइफ र नन लाइफमा त छुट्टै भिडियो पनि बनाएको छु ब्याङ्किङ सेक्टरको, तपाईँ हेर्नु भएको छैन भने सेक्टर एनालाइसिस भन्नेमा गएर तपाईँले मेरो भिडियो हेर्न सक्नुहुन्छ होइन। मैले भिडियो बनाइसकेको छु त्यो लाइफ, नन लाइफ र ब्याङ्किङ सेक्टरको। अरू समय मिल्यो भने अब बिस्तारै सबै सेक्टरको सेक्टर एनालाइसिस पनि लिएर आउनेछु। आजको लागि ओजेल पनि यहाँको समय शुभ रहोस् भन्ने कामना पनि गरेँ। नमस्कार, शुभ समय।